नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा डाक्टर सूर्य राज आचार्य हुनुहुन्छ। उहाँ पूर्वाधार विज्ञ हुनुहुन्छ। राजनीति र समसामयिक सन्दर्भमा पनि उहाँको अध्ययन, ज्ञान र विज्ञता त्यो जानिएको बुझिएको परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी नेपालमा फेरि पनि पद्धति समेतमा प्रश्न उठाएर आन्दोलन सुरु भएको छ। निराशा र गुनासाहरू मूलत नेतृत्वको कार्यशैलीमा भन्दा पनि, पात्रको प्रवृत्तिमा भन्दा पनि पद्धतिमै प्रश्न चिन्ह लागेर अहिले आन्दोलन भइरहेको अवस्था छ। यो अहिले अङ्गीकार गरिएको संविधान र व्यवस्था काम नलाग्ने भएको, फाल्नुपर्ने भएको हो अथवा यसले काम गर्दैन भन्ने प्रश्नहरू छँदैछन् र यो फालिसकेपछि के हुन्छ? यो फालेर अहिले चर्चामा रहेको पहिलाको संविधान, 47 सालको संविधान र पूर्व राजाको पुनर्स्थापना गर्यो भने अहिले उठेका प्रश्नहरू, निराशाहरू अथवा समस्याहरूको समाधान हुन्छ या हुँदैन? अहिले भनिएको, जे भनिएको छ र जसरी आन्दोलन गर्न खोजिएको छ त्यो आन्दोलनले एउटा टुङ्गोमा पुगेर हाम्रा देशमा भएका समस्या र निराशाहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, त्यो जरुरी छ कि छैन लगायतका सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते राजु।
डाक्टर साहब, सिधा प्रश्नमा जाने क्रममा चाहिँ देशमा निराशा भयो, देशमा यो समस्याले निकास पाउने कुनै बाटो नै देखिराखेका छैन, यो कहीँ छाँट छन्दै देखिरहेको छैन, त्यसकारण सबैले निराशा व्यक्त गरिरहेको परिप्रेक्ष्यमा तपाईँ चाहिँ एउटा विज्ञका हिसाबले अझ राजनीतिमा पनि सक्रिय
कुनै बेला भन्नुहोस्।
कुनै बेला होइन, अहिले बढ्ता एकाडेमिक काममा बढ्ता तपाईँ बढ्ता केन्द्रित हुनुहुन्छ, तपाईँ कति निराश हुनुहुन्छ?
मेरो आशा र निराशा दुईटा लेभलमा छ राजुजी। यो देशको भविष्यप्रति म एकदमै आशावादी छु। म यो बनावटी आदर्शको लागि होइन, यो देशको भविष्य छ भन्छु। म अहिले केही युवा साथीहरूसँग चर्चा हुँदा मेरो आफ्नो परिवारमा पनि मेरा केटाकेटीहरू यहाँ बस, यहीँ पढ, तपाईँ हाम्रो जेनेरेसन त यहीँको धुलो माटो हिलो साइकल चढौँ, यो एउटा हामी अर्कै एउटा हाम्रो पुस्ता अहिले जेनजी भन्छन्, पुस्ताले नै अर्कै छ। तर म उनीहरूलाई तार्किक हिसाबले नै तिमीहरू आफूलाई सक्षम ठान्छौ भने एउटा सक्षम नागरिकको लागि अवसर आफ्नै देशमा हुन्छ, त्यहाँ जति फराकिलो अवसर एभरेज हौ भने जाऊ भन्ने म कहिलेकाहीँ चाहिँ नि छेकमा जाएको भन्छु। त्यसैले देशको भविष्यप्रति म एकदमै आशावादी छु भित्रैदेखि। तर अहिलेको राज्य संयन्त्रको सरकार भन्नुहोस्, राज्य संयन्त्र भन्नुहोस्, समाजको तपाईँ मेरो नै हामीहरूकै जुन एउटा अघि तपाईँले भनिसक्नुभयो जुन परिणामहरू छन्, जे कार्यशैली छ त्यसबाट निराशा छु। निराशा किनभने अघि तपाईँले भनिसक्नुभयो फेरि आन्दोलनको कुरा चलेको छ। तपाईँ एउटा मिडियाकर्मी, राष्ट्रिय एउटा टेलिभिजनको हुनुहुन्छ, आन्दोलन 10 जनाको मनोगत भएर त आन्दोलन त हुँदैन। त्यो आन्दोलनलाई त के पाकिसकेपछि एउटा आएपछि तपाईँहरू मिडियामा चर्चा हुने, पार्लियामेन्टमा चर्चा भयो, यही आन्दोलनको तपाईँले सङ्केत गर्नुभएको। त्यसरी हामी कति आन्दोलन गर्ने? हामी सधैँ हामी जिन्दगीभर नै एकपछि अर्को आन्दोलन, एउटा लय लियो, मुलुकले लय लियो होइन। हामीहरू कहिलेकाहीँ विदेशमा कन्फरेन्समा जाँदा यो जाँदा कहीँ अरू देशहरूका यसो देख्छौँ, थाइल्यान्ड, मलेसिया, चिन यिनले आफ्नो यस्तो गऱ्यौँ भनेर प्रेजेन्टेसन गर्छन्, हामी सुन्छौँ, हाम्रो पनि भन्न पाए हुन्थ्यो, छन् होइन, सबै बर्बाद भए होइन। तर त्यस अर्थमा म खास गरी अब यो विकासकै विद्यार्थी भएको हिसाबले म चाहिँ निराशै हुनुपर्छ। म आशावादी, अहिलेको यथास्थितिको लागि चाहिँ आशावादी हुन मिल्दैन।
अब परिवर्तन त जरुरी छ, परिवर्तन पद्धतिमा जरुरी छ अथवा पात्रको प्रवृत्तिमा, कार्यशैलीमा जरुरी छ? एकदम सिधा जवाब छ।
होइन, यो सिधा यो दुइटैमा हुन्छ। एउटा मार्क्सवादी दर्शनले एउटा के भन्छन् भने बडो घत लाग्ने, व्यक्तिको विचार चाहिँ वस्तुले निर्माण हुन्छ, मेटेरियलले आइडिया जेनेरेट हुन्छ। त्यो चाहिँ त्यसैले यसलाई तपाईँले भन्नुभएको पद्धति र पात्रमा पनि के हुन्छ भने तपाईँले असल पात्रलाई पनि गलत पद्धतिमा जोडिदिनु भयो भने उसको कार्यशैली गलत हुन्छ। त्यसैले दुईटा सँगसँगै जाने कुरा हुन्।
र हो
पद्धति ठिक हुनुपर्छ अनि पात्र ठिक भएको छ भने पद्धतिले काम गर्छ, हैन?
बल्ल काम गर्छ। त्यसैले यो दुइटै कुरा, पद्धति गलत छ भने पनि पात्रले काम गर्दैन, सही पात्र भए पनि काम गर्दैन।
पात्रले काम गर्न सक्दैन,
र अहिलेको अब हामी पद्धति भन्यौँ भने पद्धति खेला भन्ने व्यवस्था पनि पद्धति हो, संविधान पनि पद्धति हो, सरकार पनि पद्धति हो, राज्य पनि पद्धति हो। अब त पद्धतिलाई हामीले कुन तहमा जस्तो
तर राजनीतिक पद्धतिको कुरा गरेँ मैले, राजनीतिक पद्धतिका हिसाबले अहिले जे हामीले अङ्गीकार गरेका छौँ लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक पद्धति, यो पद्धतिभित्र सुधारका गुन्जाइस छ अथवा यो पद्धति नै परिवर्तन गर्नुपर्छ, यसले पात्रले ढङ्गले काम गर्न सक्दैन भन्ने कुरामा तपाईँ निश्चिन्त हुनुभएको छ, निश्चित हुनुहुन्छ?
होइन, मैले तपाईँलाई त्यो भन्दैछु, पद्धति भन्नाले जस्तो हाम्रो राजनीतिक पार्टी नै हुन त अहिले त एकै ठाउँमा छन् सबै, हामीसँग कम्युनिस्ट पार्टी पनि छन्, समाजवादी पार्टी पनि छन्, डेमोक्रेट्स पनि छन्, त्यो कुरा पनि पद्धतिमा जोडिन्छ। हामीले जस्तो पद्धतिको विकल्प भनेको लोकतन्त्रकै विकल्प खोज्या हो कि गणतन्त्रको विकल्प खोज्या हो कि सङ्घीयताको भनेर त्यसलाई टुक्रा टुक्रा गरेर हेर्न सकिन्छ। म चाहिँ के भन्छु भने मेरो सरोकारको पद्धति भनेको अहिलेको संविधान जसले राज्य सञ्चालनको एउटा संरचनाको स्वरूप दिएको हुन्छ, त्यसमा अहिलेको संविधान र अहिलेको स्थापितको राज्य प्रणालीभित्रबाट जनअपेक्षित निकाल्न म असम्भवै छ भन्दा हुन्छ। अब यो कुरा म युजुअली सार्वजनिक बहसमा व्यक्तिको नाम म ड्रप गर्न रुचि राख्दिनँ। एक दुई महिना
होइन, सिस्टमको मात्रै कुरा गरौँ, ठिक छ, नो प्रब्लम।
अगाडि अहिलेको राज्य संयन्त्र सरकार संयन्त्रको माथिल्लो तहको एकजना व्यक्तिको उहाँको इन्टरभ्यूमा के भन्नुभयो भने तपाईँ जस्तै सञ्चारकर्मीको किन परिणाम आएन भन्दा उहाँले सपाट रूपमा सिधा प्रश्नको सिधा जवाब के दिनुभयो भने अहिलेको पद्धति र यो संरचनाभित्र जोसुकै आए पनि काम गर्नै सकिँदैन। एउटा केही गर्न लाग्यो मुद्दा हालिदिन्छ, एउटा हो उहाँले यो अहिले के भन्छ अध्यादेशहरूको दुइटै पार्टीको भएको पनि त्यही अदालतले रोकिदियो नि त एउटा त, त्यो चाहिँ ऊ के भन्छ वनको जहाँ कि हेर्नुहोस् सभ्य देशहरूमा राष्ट्रिय निकुञ्जभित्र हाइड्रो पावर छन्, थर्मल पावर छन्, अझ केबल कारहरू छन्, ती नभएका होइनन्। यहाँ चाहिँ वन क्षेत्र राष्ट्रिय निकुञ्जभित्र भन्ने अलिकति गरेको थियो, त्यो अदालतले चाहिँ नि आदेश दियो नि। त्यही सन्दर्भमा एउटा उहाँले के भन्नु भने यति जटिलता हाम्रो राज्य प्रणाली बनायो विकासका कुरामा, दुईटा रुख होइन, प्रधान सेनापति गएर पार्लियामेन्टमै भन्नुभयो न दुईटा रुख काट्नलाई फास्ट ट्र्याकको कति भयो भने
संविधानले त्यस्तो गरेको छ, ठिक हो भने मैले त्यो भनेको त्यो व्यवहारगत कुराहरू होला, कानुनमा भएका समस्याहरू होलान्, यो पनि घालमेल गरेर गरियो भनेदेखि हामीले एकदम त्यो केसला केसला छुट्याउनु पर्ने कुरा, जरुरी कुरा के हो भने
होइन। मैले चुरो कुरो अहिलेको जुन संविधान नि, सिधा म तपाईँलाई प्रश्न भनिदिन्छु, सिधा अहिलेको संविधान आएपछि सायद 2-4 दिन एक हप्ता कति होला, मेरो ट्विट अझै पनि छ, म सम्भवतः ट्विट लेखेपछि मेट्दिनँ, विवादै भए पनि म त्यो भाषा शुद्ध भयो भने म तुरुन्तै हेर्छु त्यहाँ के लेखाएको छु भने मेरो एक लाइनमा छ, यो संविधानले नागरिकको विकास र समृद्धिको अवसर खोजेर जबरजस्ती अधिकार दियो, यसले काम गर्दैन भने।
ठिक छ,
संविधान बन्दैखेरि पनि म एउटा सानोतिनो, म त्यति पब्लिक डोमेनमा थिइनँ,
ठ्याक्कै कहाँनिर के पिन पोइन्ट गरेर, जस्तै यहाँ नरोवा गुन्जरोवा अस्वस्थामा हतो हत भनेर त हामीले सन्तुष्ट हुँदैनौँ, ठिक हो।
म पिन पोइन्ट गरेर भन्दैछु, पिन पोइन्ट, म एकदम पिन पोइन्ट गरेर भन्छु, म तपाईँलाई पिन पोइन्ट गरेर भन्छु। हेर्नुहोस्, अहिले हामीले सङ्घीयता, म सङ्घीयताको पक्ष विपक्ष होइन, म विकेन्द्रीकरण र सङ्घीयताकै पनि सही ठाउँ गऱ्यौँ भने सपोर्टर हुँ, केही विकासका कुराहरू तलै हुनुपर्छ, त्यो आफैमा नराम्रो होइन। तर हामीले संविधान बनाउँदा अचम्मको कुरा मलाई चाहिँ के लाग्यो भने त्यहाँ विकास सम्बन्धी बुझेको मान्छेले संविधान लेखा, त्यहाँ इन्भल्भ भएको छ कोही योजनाकार कोही छ, को छन्, एक्टिभिस्टबाट बन्यो।
संविधान मलाई मेरो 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 जिज्ञासा कहाँनिर भने डाक्टर साहब, जस्तै संविधान बनाउँदा नै विकास रोक्ने गरेर, रुख काट्न नपाउने गरेर अथवा त्यस्तै खालका चाहिँ अवरोधहरू पैदा गर्ने गरेर त्यस्तो खालको व्यवस्था के छ संविधानभित्र मैले बुझ्न चाहेको।
हजुर, विकास अमन्त्री छ। म तपाईँलाई उदाहरण दुई तिनवटा उदाहरण दिन्छु,
म पनि कानुनको विद्यार्थी हो, कृपया प्लिज, कृपया।
म तपाईँलाई उदाहरण दिन्छु। हेर्नुहोस्, अहिले विकासका कुनै पनि कुराहरू कि फेडरल हुन्छ कि प्रदेशको हुन्छ कि स्थानीयमा जान्छ, बजेटको पनि त्यही व्यवस्था छ। हामीले त्यो कतिवटा 9वटा अनुसूची छ होइन, त्यो यति लापरवाही कुरा लेखेका छौँ, यति डुप्लिकेसन र त्यहाँ बुझ्छ। मेरै विषयको हेर्नुहोस्, यो यातायातको प्राधिकरण, हामीले यातायात प्राधिकरण भनेर चाहिँ यहाँ काठमाडौँको मेयरको अध्यक्षतामा प्राधिकरण भयो, काठमाडौँ उपत्यकाकै, सायद उसले चाहिँ प्रदेशले गएर मुद्दा हालिरहेको छ, त्यो सही छ, त्यहाँ क्लियर छैन, त्यो बनाउँदा हचपचमा, किनभने त्यसका मैले
ठिक छ, त्यो छिमलिएला नि त एउटा विवाद छ भने, कहीँ विरोधाभास छ भने, त्यसमा ओभरल्याप छ भने मुद्दा पर्ला, त्यो छिमलिँदै जाला, समाधान हुँदै जाला। कतिपय मूल कुरा राजमार्ग बनाउने भन्ने बेलामा राजमार्ग बनाउने भन्ने नै समस्या त हुँदैन होला।
होइन, यस्तो हुन्छ राजुजी, तपाईँले यस्तो हुन्छ क्या राजु, मैले तपाईँलाई सजिलो सजिलो मैले तपाईँलाई उत्तर दिएँ, तपाईँलाई सजिलो उत्तर दिएँ।
संविधानले त राजमार्ग बनाउने भन्ला, तर कहाँ पुल बनाउने, कस्तो बनाउने, के गर्ने भन्ने कुरा त कानुन र अरू कुराले गर्ने होला। कृपया।
तपाईँले बनाउन लाउनु भएको छ बालुवाटारको 10 रोपनी जग्गामा 5 स्टार होटल, तपाईँले एउटा सब ओभरसियर एउटा जिल्लाको सदरमुकामतिर नक्सा पास गर्नलाई चाहिँ नि बनाउन लाग्यो, उसले 5-6 तलाको जुन जिल्ला सदरमुकामतिर होटल हुन्छ नि, 3 फिटको कोरिडोर हुन्छ, एउटा कोठा यता एउटा कोठा यता यस्तो बनाइदियो र जग हाल्नुभयो। होइन, अब यसैलाई सुधारौँ भने त 5 स्टार बन्छ? बन्छ?
होइन, त्यो त जग नै बिगाऱ्यो भने त विवादै भएन।
बन्दैन। हो, यस्तै गरी अब ल्याउनु, तपाईँ कानुन बिच नै हुन्छ, यसलाई छुट्टै होला।
ठिक छ, ठिक छ,
म कानुनको विद्यार्थी होइन, म विकासको विद्यार्थी हुँ। यो संविधान विकास अमैत्री छ। जस्तो मैले तपाईँलाई अहिले अघि सङ्घीयताको कुरा आयो, तपाईँलाई आँकडा होला बराबर गर्नुहुन्छ। अहिले हाम्रो साधारण बजेटले के भन्छ, राजस्वले तलब भत्ता र पेन्सन खुवाउन पुग्ने छ कि छैन? हामीले अहिले कति बोझिलो बनायौँ यो सङ्घीयताको, जुन हरेक प्रदेशमा योजना आयोग छ, मन्त्रीका पिए छन्, सबैले गाडी चढ्छन्, हाम्रो उत्पादन कति छ? र त्यो मैले तपाईँलाई किन उदाहरण दिएको भने मेरो एउटै प्रश्न, त्यो संविधानको ड्राफ्ट गर्ने हर्ताकर्ताहरूले त्यो संविधानको बनाएको संरचनाले कति राजस्व खान्छ, कति साधारणमा कति बोझिलो छ र हाम्रो उत्पादनलाई यसले कतिको हेल्प गर्छ भनेर सोचिएको हो कि होइन? मैले त्यो व्यक्ति र त्यो सोच पाइनँ, त्यसै भएर मैले अमैत्री भने।
ठिक छ। केही दिन अगाडि प्रचण्डजीले कसैलाई जवाफ दिँदै गर्दा के भन्नुभएको थियो भने, यदि सङ्घीयता अहिले भएको संरचनामा 7 प्रदेश मात्रै छ, 14 प्रदेश बनाउनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो।
हजुर,
यदि त्यो हुन्थ्यो भने, तिनीहरूलाई अधिकार दिइन्थ्यो भने, तिनीहरूले काम गर्ने हो भने तिनीहरूले आफैले विकास गर्ने, रेभिन्यू जेनेरेट गर्ने र तिनीहरूले काम गर्न सक्थे। त्यो त उनीहरूलाई अधिकार, जनतालाई अधिकार दिने कुरा, जनतामा पुग्ने कुरा नभएर कुरो बिग्रिएको भनेर एउटा एङ्गल, एउटा दृष्टिकोण त्यस्तो छ। अर्को यो 7वटै पुरै खारेज गर्नुपर्छ भन्ने छ। तपाईँको विचारमा अहिले यो बोझ छ भने, यसले यो नफालिकन सुख छैन भने सङ्घीयताको यो बोझ फाल्नुपर्छ, हामीले धान्न सक्दैनौँ।
होइन
क्लियर कुरा यही हो। तपाईँको विचार त्यही हो?
होइन, मैले फेरि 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 मेरो मुखमा ओढ नराख्नु। मैले सङ्घीयताको यो जुन बोझ हुन्छ नि, यसलाई सुधार गर्ने हो भने छिटो छरितो कामकाजी विकास मैत्री गर्नलाई यो संविधानको उल्लेख्य पुनर्लेखन हुनुपर्छ।
संविधानको त्यो अनुसूचीमा भएको अधिकार बाँडफाँडको कुरामा पुनर्लेखन हुनुपर्छ कि सङ्घीयतामा मात्रै जाऊँ न अहिले डाक्टर साहब?
होइन, त्यहाँदेखि लिएर यो सबैमा त्यहाँ होइन त्यहाँ हजुर,
सङ्घीयतामा भएको समस्या यदि समाधान गर्ने हो भने त्यसलाई फाल्नुपर्छ, अथवा त्यसलाई अधिकारको बाँडफाँडमा केही कुरा लेख्नुपर्छ, अथवा खर्च घटाउनको निम्ति केही गर्नुपर्छ, अथवा त्यसको संरचनामा घटाउनुपर्छ, सांसद सङ्ख्या घटाउने होला, मन्त्री घटाउने होला, यो गर्नुपर्छ भन्ने तपाईँको सिफारिस मैले सुन्न चाहेको।
अनि के गर्नुपर्छ भन्ने सिफारिसमा हो।
सङ्घीयतामा भएको समस्याका बारेमा अहिले जे निराशा छ, अहिले राजावादी आन्दोलनमा लाग्नेहरूले के भनिरहेछन् भने सङ्घीयता खारेज गर्नुपर्छ, यो राखेर काम छैन भन्ने छ। कतिपयले 14 प्रदेश भनिराखेका छन्। तपाईँको सिफारिस यसको संरचना घटाउनुपर्छ, मोर इफिसियन्ट बनाउनुपर्छ, के गर्नुपर्छ, तपाईँको सिफारिस के?
होइन, मेरो सिफारिस त के हुन्छ भने नि, यो राजनीतिले निर्णय गर्ने कुरा हो। मैले तपाईँलाई कहाँनिर इनएफिसियन्सी के भन्छ तालमेल नभएको मैले भनिरहेको छु भने नि, राजनीतिक तहमा यही खाले यही संरचनाले काम गर्छ भन्ने उहाँहरूको सोच हो भने परिणाम निकाल्नुहोस्, परिणाम निकाल्नु कसरी हो भन्ने। म योभन्दा बाहिरकोबाट मैले हेर्दाखेरि यसको कन्सिस्टेन्सीमा यो विकास अमैत्री छ। विकास अमैत्री हुन पाइन्छ होइन, विकास नै सबै चिज होइन। कि राजनीतिकहरूले के भन्नुहोस् भने नि, हामीले खोजेकै त्यही हो, विकासभन्दा अधिकार बढी दिने हो। अहिले यो संविधानले मैले सबै नराम्रो भनेको, कतिपय राम्रा पक्ष छन्, महिलाहरूको समावेश के भन्छ चाहिँ पार्टिसिपेसन छ, मार्जिनलाइज कम्युनिटीहरूको पार्टिसिपेसन छ होइन। ऊ समानुपातिकको हामीले एकापट्टिबाट हेरौँ भने होइन एकदम यो ठुलो भयो भन्ने, तर कहिल्यै पनि राज्य संयन्त्रमा आशै नगर्ने पनि त हामीले चाहिने सिंहदरबारमा देखेका छौँ नि, राम्रो छ। मैले के भन्दैछु भने हाम्रो राजनीतिक संस्थापनको लक्ष्य के हो? हो, यदि हामीले अघि मैले तपाईँलाई सुरु नै भने नि, मेरो यो संविधान आउने बित्तिकै हामीले विकास र समृद्धिको अवसरलाई खुम्च्याएर अधिकार चाहिने को मान्छे थोपड्यौँ। अब त्यो अधिकार बोकेर हाम्रा नागरिक चाहिँ अरब र मलेसिया, क्यानाडा र अमेरिका गएको छन्। अधिकार त्यही हो, उहाँहरूले दिएको अधिकार लिएर गएको छन्। उहाँ हामीले बनाउन खोजेको संविधान भनेको संविधान लेख्ने, मेरो खालि मैले के भन्दैछु नि बराबर संविधान लेख्ने ड्राफ्ट गर्ने, चाहे त्यो संविधान सभा होस् चाहे आयोग होस्, उसको जिम्मेवारी के हुन्छ भने त्यो संविधानको अन्तर्निहित लक्ष्य के को लागि संविधान गर्न खोज्यो हो, त्यसमा गडबड देखिन्छ।
जस्तै मौलिक हकमा कैयन कुराहरू, जस्तै कि व्यक्तिको साम्पत्तिक हकको कुराहरू बढ्ता हामीले प्राथमिकतामा राखेका छौँ। त्यस्तै गरेर स्वतन्त्रताका कुराहरू, अरू धेरै कुराहरू छन्, न्यायका कुराहरू, शिक्षाका कुराहरू, होइन, विकासका कुराहरू, सबै कुराहरू राखिएको छ। अब त्यो कुरालाई तपाईँ अलिकति बढ्ता रक्षात्मक हुनुभयो भनेदेखि उनीहरूको त्यो अधिकारलाई रक्षा गर्न थाल्नुभयो भने कहिलेकाहीँ चाहिँ राज्यले विकास गर्न चाहेको जस्तो कतिपय कसैको घर भत्काउनु पर्ने होला, कसैको जग्गा अधिग्रहण गर्नुपर्ने होला, कतिपय जङ्गलमा रुख काट्नुपर्ने होला, होइन, कतिपय सांस्कृतिक क्षेत्रहरूकोमा पनि कब्जा गर्नुपर्ने होला। ती कुराहरूमा त्यहाँनिर भएको विरोधाभास र अप्ठ्यारो यहाँनिर छ। यो संविधानले यही यहाँनिर चाहिँ अप्ठ्यारो पारेको हुनाले अहिले भएको के अरे विकासमा पनि अप्ठ्यारो पारेको छ र अधिकारमा कहाँ कहाँ अप्ठ्यारो पारेको छ भन्ने कुराहरू मैले पिन पोइन्ट कहीँ त्यस्तो छ भने भन्नु खोजेको। तपाईँले संवैधानिक व्यवस्था भने त एउटा गाइडलाइन मात्रै हो। तपाईँको कुरा सुन्दै गर्दा व्यवहारमा समस्या छ भन्ने देखिन्छ, कार्यान्वयनमा समस्या भन्ने देखिन्छ। जस्तो कि त्यही रुख काट्ने भनेको त कार्यान्वयनमा समस्या हो।
कार्यान्वयनको मात्र होइन, तपाईँलाई एउटा सूचना दिउँ
कृपया।
भने तपाईँले फलो गर्नुभएको छ। यो संविधान आउनुभन्दा पहिलाको ड्राफ्टमा संविधानमा नै जङ्गल क्षेत्र यो प्रतिशतभन्दा घटाउन नपाइने भन्ने थियो र त्यो छलफलमा म अलिकति धेरै डिटेल भन्न चाहन्न। त्यो चाहिँ संविधानमा नै, किनभने यो अहिले हाम्रो वातावरणको जुन कुराहरू, वन वातावरणको पटक पटक हाम्रो अदालत त्यसमा प्रवेश गर्छ, यो कार्यान्वयनको मात्र कुरा होइन, यो फिलोसफीको कुरा हो। र त्यो फिलोसफी संविधान बन्दा त्यो मैले त त्यो एउटा उदाहरण दिएँ तपाईँलाई।
ठिक छ, ठिक छ,
यो संविधान बन्दैखेरि सामर्थ्य र पहिचान भन्ने दुईटा कुरा थियो। त्यो सामर्थ्य भन्नेमा चाहिँ हामीले के हो सामर्थ्य, विकास भन्नेको के हो भन्ने ओठे भक्ति मात्रै गऱ्यौँ। अनि पहिचान भनेर हामीले त्यो पहिचानको जस्तो बनाउन पनि सकेनौँ। जुन पहिचानको भन्ने थियो दोस्रो संविधान सभामा जाने त्यो कमजोर भयो।
त्यो त हुँदै भएन। ठिक छ, ठिक छ, ठिक हो।
त्यसैले यताको न हाँसको चाल न के को चाल भन्छौँ नि त्यसको हो।
विकास क्षेत्र जस्तै भयो
त्यसैले मैले यसलाई हेर्दा के भने नि, तपाईँले यसलाई अहिले जुन हामी सुधार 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 भनिरहेका छौँ, यसको चाहिँ नि के भन्छ संशोधन गरेर होइन, अब यो त राजनीतिक प्रक्रियाको हो, यसको त्यो मात्रै गरेर पनि यसका सबै इन्कन्सिस्टेन्सीहरू हामीले सल्भ गर्न सकौँला कि नसकौँला भने चाहिँ अहिले हेर्नु शिक्षकहरूको आन्दोलन छ, उहाँले के भन्नुभएको छ, एउटा स्थानीय तहमा हुँदैन, उसमा त स्थानीयलाई दिनुभएको छ।
त्यो अन्तर्गत हामी रहँदैनौँ,
त्यो संविधान बनाउँदाखेरि चाहिँ नि गृह कार्य गरौँ हामीले, त्यस्ता कति छन् कति
राखिदिएको छ। ठिक छ, त्यो राख्नु नै गलत थियो, नियतै खराब थियो।
होइन, म जान्दैन, म शिक्षाविद होइन, तपाईँले राखेको संविधानको उसमा भएकोलाई अहिले चाहिँ हजारौँ शिक्षक सडकमा छन्।
तपाईँले अहिले प्रश्न उठाउँदै गर्दाखेरि पनि जस्तै एउटा दबाब समूहले म यसो गर्छु, मेरो सजिलो यो हुन्छ, मेरो सर यसो पर्छ भनेर लाएर दबाब दिएर के अरे संविधानमा कानुनमा परिवर्तन गर्ने अथवा संरचनामा परिवर्तन गर्ने हो भनेदेखि त त्यो त उपयुक्त हुँदैन।
हुँदैन।
तपाईँले भनेको ट्विट कता हेर्दै थिएँ मैले, होइन?
हो
तपाईँ त्यसो पनि भनिरहनु भएको छ। अर्कोतिर यतिका शिक्षकहरू आएका छन्, बाध्य भएका छन्, एउटा सामान्य जनप्रतिनिधि त्यो चाहिँ पढे लेखेको पनि छैन, चुनिएर आयो भन्दैमा त्यो मास्टरलाई जे पाए त्यही गरेर राखेको छ, त्यो हुन्छ। अब विभिन्न एङ्गलबाट मान्छेले आफ्ना सर पर्ने गरेर यो तर्क राख्छन्। मैले अझै पनि दुई तिनवटा इस्युहरूमा अहिले आन्दोलनै भइरहेको अवस्था छ र यो ठिक कि बेठिक भन्ने सन्दर्भमा मैले डाक्टर साहबको विज्ञतालाई बढ्ता त्यो चाहिँ त्यहाँ त्यो चाहिँ लाभान्वित हुन खोजेको कुरा के हो भन्दा
होइन, यो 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 सिम्पल, मैले तपाईँलाई यो दस्तावेज
अहिले मुख्य उठेको सङ्घीयता खारेज गर्ने भन्ने जे कुरा छ त्यसले धेरै ठुलो समस्याको समाधान गर्छ भन्ने हिसाबले जे प्रस्ताव आएको छ, तपाईँको विचारमा त्यो साँच्चीकै समाधानको लागि त्यो उपयुक्त प्रस्ताव हो या होइन?
होइन, यो राजनीतिक रूपमा म मुख्य गरी म सजिलो उत्तर दिन्छु। अहिलेका भएका दलहरूमा कुनै पनि जस्तो सङ्घीयतावादीकोमा माओवादी केन्द्रको एउटा भ्यू छ, उनीहरूलाई अलग गरेर अहिले हामी केमा जाने अवस्थामा हाम्रो राज्य प्रणाली छैन भने द्वन्द्व निम्त्याएर कुनैलाई पनि पेलेर जाने यसमा कुनै पनि राजनीतिक शक्ति छैन। त्यसैले मूल धारका राजनीतिक शक्तिहरू बिचमा एउटा समाधान भयो भने होइन, सङ्घीयतामा फेरि मधेसवादी दल पनि छ, उनीहरूको एजेन्डा हो, त्यसलाई हो एक्ज्याक्टली होइन।
उनीहरू एक भइरहेछन् अहिले, फेरि सबै नमिल्नेहरू पनि मिलिरहेछन्
भएन भने हामीले सङ्घीयता फाल्ने भन्दाखेरि अर्को किसिमको द्वन्द्व निम्त्याउन सक्छौँ। त्यो राजनीतिक तहको हेर्नुहोस्, हामीले अहिले भन्दा हजुर
ल, एउटा प्रश्नमा करिब करिब जवाफ मैले पाएँ, तर यो चाहिँ सङ्घीयताले धेरै ठिक गरेको छैन भनेर भन्ठान्ने जनमानस चाहिँ निकै ठुलो प्रतिशतमा छ, होइन, प्रतिशत छ।
म पनि छु, म पनि त्यसैमा हुँ। अहिलेको जसरी सङ्घीयता अहिले स्ट्रक्चर गरिएको छ त्यो कार्यान्वयन गर्ने र त्यसले परिणाममुखी चाहिने छैन।
तर यो
त्यो होचपचमा एउटा असन्तुष्ट समूहलाई गर्ने हतारमा अब संविधान सभाको त्यहाँ मैले तपाईँलाई भने नि,
अधिकार नदिएर भनेको छ नि डाक्टर साहब, त्यो हो कि होइन?
हजुर
यो अहिले त्यसले काम गर्नु नसकेको अधिकार नपाएर भनिएको छ अथवा होइन?
होइन होइन होइन, त्यो म तपाईँलाई
होइन, सक्षमतै छैन।
सानो उदाहरण दिन्छु। हेर्नुहोस्, अहिले ल प्रदेशको एकैछिन छोड्नुहोस्, स्थानीय तहकोमा बजेट पनि छ, अधिकार पनि छ, सांसदभन्दा वडाध्यक्ष, प्रदेश सांसदभन्दा वडाध्यक्ष पावरफुल छ। तर मेरो विषय भएको हुनाले म तपाईँलाई यसको यकिन तथ्यगत भन्छु, कुनै पनि नगरपालिकामा, उपमहानगरपालिकामा, महानगरपालिकामा यो संविधान आएपछि 7-8 कति वर्ष भयो एउटा टर्म गएर कहीँ पनि व्यवस्थित सहरीकरणको एउटा आयोजना देख्नु भएको छ? हामीले जुन सहरीकरणको कुरा पञ्चायतले सबभन्दा ठुलो मिस्टेक, मैले पञ्चायतको आलोचना गरेँ, पञ्चायतका राम्रा नराम्रा दुइटै कुरा छन्। एउटा के हो भने राजा वीरेन्द्र हार्वर्डमा पढे, अक्सफोर्डमा पढे, म पढेको युनिभर्सिटी टोकियोमा बसेँ एक वर्ष, अनि म सधैँ भरात्मी राजा थिएँ। हामीले अहिले उ गर्ने, उनले त्यत्रो विदेश जाँदाखेरि काठमाडौँ कत्रो चाहिन्छ, यी यहाँको यो बाटो लाजिमबाटको बाटो कति लेन चाहिन्छ भन्ने कुरो 25 सालमा त बुझिदिएको भए त 10 लेन बनाउन सक्थ्यौँ नि। यो कुरा अहिले स्थानीय तहलाई अथवा स्थानीय सरकारलाई व्यवस्थित सहरीकरणको गर्नलाई कुनै पनि तपाईँको चाहिने केन्द्रले रोकेको छैन। त्यो है तपाईँको यहाँ तपाईँ केशव स्थापित हुँदा सुन्नुहोस्, केशव स्थापित यो सङ्घीयता आउनुभन्दा पहिल्यैको नगरपालिकाको मेयर हुँदा उहाँले गरेको छ डल्लुमा एडिबीको लोन ल्याएर व्यवस्थित चाहिने तपाईँको ल्यान्ड पुलिङ जग्गा एकीकृत गरेको छ। गर्न नसक्दा हुने होइन हो।
अहिले त जग्गा दलालले गरिरहेछन् नि त।
त्यसैले मैले के भन्न खोजेको भने नि, यो अहिले जुन एउटा एक्सक्युज अधिकार दिएन, कर्मचारीले मानेन भन्ने छ, त्यहाँ जटिलता छ, त्यो चाहिने। त्यो सँगसँगै यसको जुन संरचना तहमा जुन छ नि, अघि हामीले यो बहसको जुन तपाईँले सुरुवात गर्नुभयो नि, पात्र गलत हो कि स्ट्रक्चर गलत हो भन्ने, हेर्नुहोस् कहीँ पनि विदेशमा के हुन्छ भने भारतमा पनि संविधान सभाबाट बन्यो, तर त्यहाँ एम्बेडकर जस्ता विद्वान, कोलम्बिया युनिभर्सिटीका PhD विद्वान मान्छे थिए, नेहरू थिए। त्यहाँ एउटा संविधान बनाउँदैखेरि हेर्नुहोस्, पटेल र नेहरूको ठुलो द्वन्द्व भयो, ब्युरोक्रेसीलाई स्क्रैप गर्ने कि राख्ने भन्ने, नेहरूले अडान लिए, जहाँ कि भारतको अहिलेको शक्ति भनेको त्यो बेलायतको ब्युरोक्रेसीले काम गरिरहेको छ। तर हाम्रो संविधानभन्दा न त्यहाँ विज्ञता भयो, न एउटा अब आयोगले नबन्ने भएपछि त्यो संविधान आयोग भयो, त्यो कसले बनाए भन्दा एउटा कार्यक्रममा सर्वोच्च अदालतको पूर्व एकजना न्यायाधीशले के भन्नुभयो भने यो टाइपिस्टहरूले बनाएको संविधान हो, बेसिकली महत्त्वपूर्ण कुराहरू टाइप गर्दाखेरि हाल्ने, सांसदले पनि थाहा छैन भन्नुभयो अन the record. त्यसैले यी कुरा भन्नलाई हामी लाज नमानौँ। अब हामी अग्रगामी हुन्छौँ कि पश्चगामी हुन्छौँ कि भनेर यो संविधानमा संरचनात्मक समस्या छन्। अब राजनीतिक तहमा ती संरचनात्मक समस्याहरूलाई संशोधनै गरेर हामी एकदम सहमति गर्नुहुन्छ भने त्यसैबाट पनि हुन्छ। मलाई चाहिँ के हो भने पुनर्लेखन जरुरी छ यसको। अब यही भित्र भन्नुहोस् होइन, अथवा राजनीतिक के भन्छ तपाईँको चाहिँ सहमतिबाट भन्नुहोस् अथवा संवैधानिक हिसाबबाट भन्नुहोस् अथवा कसरी हुन्छ त्यो राजनीतिक संस्थापनले र नेतृत्वले निकाल्ने कुरा हो।
ठिक छ, म छोटो विश्रामपछि आउँछु,
म एउटा विकासको विद्यार्थीको हिसाबले मैले तपाईँले जुन सोध्नु भएको कुरो इमान्दारी साथ होइन, यस हो।
यसमा फेरि जाउँला। दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। डाक्टर साहब, एउटा सन्दर्भ के भने यो सङ्घीयता नहुने हो भने धेरै कुरा ठिक हुन्थ्यो, यो गलत गर्यो भन्ने सन्दर्भको एउटा प्रश्नमा हामीले करिब करिब सम्बोधन गऱ्यौँ।
हजुर हजुर,
अर्को एउटा प्रश्न छ, नेपालमा चाहिँ यतिका धेरै हिन्दू धर्मावलम्बीहरू छन्, यिनीहरूको भावनाभन्दा बाहिर गएर किन निरपेक्ष राख्नु परेको भन्ने एउटा धेरै मान्छेहरू हिन्दू भएको हुनाले स्वाभाविक रूपमा त्यो ठान्ने मान्छेहरू बढी छन् र त्यो मुद्दा एउटा पपुलर मुद्दा पनि हो, एकदमै जनप्रिय मुद्दा पनि हो। र त्यो हिन्दु अधिराज्य भन्ने छँदैछ, अधिराज्यको बारेमा आउँला, हिन्दुत्व सहितको हिन्दू अधिराज्य हो यो भन्नको निम्ति पर्ने आवश्यकता अथवा त्यो नभएर कुरो बिग्रिएको, यो निराशा बढेको अथवा कैयन समस्याहरू आएको भन्ने तपाईँलाई कति लाग्छ? र यो मुद्दा सम्बोधन भयो भने तपाईँले विकासको आँखाबाट बढी भन्नुहुन्छ, विकासमा कहीँ न कहीँ यसको अवरोधको छाया छ कि छैन, अप्ठ्यारो पारेको छ कि छैन, त्यसमा योगदान गर्छ कि गर्दैन, त्यो एङ्गलबाट भने पनि भयो, राजनीतिक एङ्गलबाट भने पनि भयो।
होइन, हेर्नुहोस्, राजनीति अथवा संविधान यो भन्नुभयो भने यसको एउटा लिगेसी, संस्कृति, इतिहास भ्याकुममा बन्दैन। संविधान भन्ने कुरा, राज्य भन्ने कुरा भ्याकुममा हुँदैन जुनसुकै देशमा पनि। त्यो हिसाबले यसमा पनि के गरिदिनु भयो भने नि हामी संविधान निर्माताहरूले उहाँहरूको चाहिने अलमल केमा देखिन्छ भने, तपाईँ त अब कानुनको विद्यार्थी अझ बुझ्नुहुन्छ, कति धारा 3 कि 4 मा कतिमा छ होइन, त्यसकोमा हेर्नुभयो भने माथि धर्मनिरपेक्षता भन्यो, तल गएर फेरि के छ, उही हिन्दू राज्यको जस्तो हिन्दूकै बारेका हाम्रा परम्परा यो ऊ नछोड्ने। अहिले पनि हाम्रो राष्ट्रपति चाहिने कुमारीकोमा जानु पर्यो, जानु पर्यो होइन, हो
त्यो संशोधन गरेर हालिया हो कि, त्यो संशोधन गरेर हालिएको पहिलो संशोधनमा। किन भन्दा त्यो कुरामा निकै ठुलो अन्तबाट पनि दबाब आयो, यहीँ भित्रैबाट पनि अप्ठ्यारो पारियो,
हो हो एक्ज्याक्ट हो हो हो। त्यसैले यस्ता कुराहरूमा खास गरी धर्म, संस्कृति यी बारेका संवेदनशील कुराहरूमा संविधान बन्दाखेरि खास गरी यो संविधान जुन पृष्ठभूमिमा बन्यो, माओवादी सशस्त्र द्वन्द्वकोबाट आउँदा र वामपन्थीहरू उनीहरू धर्मको बारेमा उनीहरूको एउटा भाष्य छ, एउटा छुट्टै छ, त्यो आफ्नो ठाउँमा छ।
को वर्चस्व भएको बेलामा
त्यहाँबाट अलिकति बहकिएको कि उहाँहरूले त्यसलाई व्यवस्थापन गर्नु पर्यो। हेर्नुहोस्, म यो किन भन्दैछु भने हेर्नु भन्नु पर्यो, त्यसमा अडिग हुनु पर्यो।
धर्मनिरपेक्ष नै भन्नु पर्यो, सनातन धर्मलाई जोगाउने भन्ने भन्नु भएन, होइन?
एक्ज्याक्टली, हो हो भन्नु भएन हो त्यो। र अर्को भन्ने हो भने हेर्नुहोस्,
सोझै भने भयो कि भने
मैले भारतमा पढेँ होइन, भारतमा इन्जिनियरिङ पढ्दा मलाई अचम्म के लाग्थ्यो भने त्यहाँको हिन्दूहरू हामी इन्जिनियरिङ पढ्ने साथीहरूकै र त्यो हामी हेर्दाखेरि त्यो चाहिँ हामी नेपालमा हिन्दू होइनौँ कि त, उनीहरूको जुन जडता छ नि, हाम्रो समाज खुकुलो समाज हो हेर्नुहोस् होइन। हिन्दू राज्य भनेर एउटा एकदम हिन्दूवादी कहिले पनि हाम्रो अभ्यास होइन, धार्मिक अभ्यास नेपालीको हेर्नुभयो भने। त्यसैले यसलाई त्यो हिसाबले चलाउनु थियो कि थिएन। र अर्को के भइदियो भने नि, अब यो तपाईँले जुन कुरा उठाउनु हो धर्मनिरपेक्षताको बराबर एउटा कोणबाट आउने, यो हाम्रा सभासदहरूले हाम्रो समाजले नमागेको अन्तिममा विदेशीहरूको राजदूतहरूले दबाब दिएर अखबारमा लेखेर यसलाई हालिएको हो। कहिलेकाहीँ के हुन्छ भने तपाईँले सही काम पनि गलत तरिकाले गर्नु हो भने विवादित हुन्छ त्यो चाहिँ। त्यसैले यो बनाउँदाखेरि संविधान ड्राफ्ट गर्दाखेरि नै हाम्रा संविधानका निर्माताहरूको केही अलिकति लापरवाही, अब भन्नेले त बैमानी नै म भन्दिनँ, म नियतमै होइन। अब उहाँहरूले के हो भने विभिन्न पक्षको संविधानको गर्दा सबैलाई खुसी बनाउने गर्दा यता प्रतिबन्धात्मक वाक्यांशमा लेख्दा हिन्दू राज्यकोलाई पनि तिमीहरूको छ नि भनेर त देखाए जस्तो भयो होइन। एउटा मूल कानुनको लेख्दाखेरि त्यति चाहिने विरोधाभास हुने गरी नगरिदिएको भए
राज्य नै धर्म सापेक्ष हुनुहुन्छ या हुँदैन सैद्धान्तिक रूपमा
होइन। यो अभ्यासको कुरो हो, बेलायतमा छ त होइन, बेलायतको चर्चको चाहिने बेलायतको राजा बेलायती चर्चको नै हुन्छ होइन, होइन होइन होइन।
संविधानमै त्यो कुरा भनेर घोषणा गर्न हुन्छ या हुँदैन भन्ने।
त्यस्तो म तपाईँलाई त अझ जान्नुहुन्छ होइन, म कानुनको विद्यार्थी होइन, तर ऊ जापानको सम्राट, उनलाई हेर्नुहोस्, जापानको सम्राट दोस्रो विश्वयुद्धपछि फाँसीमा प्रधानमन्त्री सहित 7 जना फाँसीमा चढे, उच्च अधिकारी सैनिक अधिकारीहरू। सम्राट पनि फाँसीमा चढ्ने एक नम्बरमा नाम थियो। तर अमेरिकन म्याकडोनल्ड्स उनीहरूले गरेर जापानको सोसाइटीलाई एक राख्न लागि बचाउनु, त्यो माया गरेर होइन, किनकि जापानको स्थिरता अमेरिकाको इन्ट्रेस्टमा थियो, चीन उदाउँदैछ भनेर। र उनलाई त्यो क्यापिटल पुनिसमेन्टबाट मृत्युदण्ड मात्रै जोगाएनन् कि संवैधानिक राजा बनाएर राखे। र त्यसमा एउटा उनको रोल के छ भने सिन्तो, हामी यहाँ नेपालमा कति कन्फ्युज हुन्छौँ, जापान भनेको बुद्धिस्ट कन्ट्री, बुद्धिस्ट सानो छ, उनीहरूको सिन्तो प्रकृति पूजक हुन् उनीहरू, त्यो सिन्तोको रिचुअल्सहरूमा सम्राटको रोल हुन्छ त्यसमा। त्यसैले यी कुराहरू हामीले कानुनले मात्र व्याख्या गर्नु होइनन् यी धर्म, किनभने एउटा कुरा
डाक्टर साहबले अघि बिचमा एउटा गजब कुरा के निकाल्नुभयो भने नेपालको हाम्रो परम्पराका हिसाबले अगाडिको संविधानकै पनि यदि हेर्ने हो भने हिन्दू राष्ट्र भन्ने थियो, 47 सालकै संविधान पनि त्यो थियो।
हजुर
अब अहिले बनाउने क्रममा चाहिँ कतिपयले विदेशीहरूको दबाबमा भन्ने तपाईँले एउटा शब्द बिचमा हाल्नुभयो होइन,
होइन भन्नेले उठाउँछन् भने मैले भनेको छु।
ठिक छ। त्यो हो भने धर्मनिरपेक्ष राख्ने कुरा दबाबमा राखियो भने हिन्दू राख्ने कुरा राखिएको भए ठिक हुन्थ्यो।
होइन, हिन्दू नै राख्न पनि जरुरी थियो। हामीले त्यसलाई अब त्यो त्यहाँनिर के हो भने एउटा चुस्त दुरुस्त राजनेताले राजनीति गर्ने त्यतिखेर हो, म त्यो तहको राजनीतिज्ञ होइन।
तर मलाई के लाग्छ भने नि, आम नेपालीहरू हामी भयङ्कर चाहिँ नि धर्मविरु भएर राज्यकै धर्म हुनुपर्छ भन्नेमा पनि लिपि होइन। हाम्रो धर्मभन्दा पनि जुन परम्परागत संस्कृति हो त्यो संस्कृतिमा अलिकति चित्त दुखाइ एउटा सेक्सनको के हो भने
त्यो चित्त बुझाइ त फालिदियो नि त पछि संशोधनले। हिन्दू यो निरपेक्ष भन्नाले पनि परम्परागत रूपमा चलिआएको सनातन धर्मको संरक्षण सम्वर्धन गर्ने कुरालाई बुझ्नुपर्नेछ भनेर भन्यो। तब त्यो धर्ममा यो निरपेक्ष भएर धर्म परिवर्तन र
हो त्यहीँ विरोधाभास भयो नि त। तपाईँ बुझ्नुहुन्छ आज माथि धर्मनिरपेक्ष भन्ने अनि तल चाहिने राष्ट्रपतिलाई चाहिने त्यहाँ कुमारीकोमा पठाउने मिल्छ
होइन भन्यो राज्य, तर संरक्षण पनि गर्छ, संरक्षण पनि गर्छ भनेर भन्ने कुराले सम्बोधन के भने हामीले धर्मको विरुद्धमा लाग्दैनौँ, धर्मको संरक्षणै गर्छौँ, धर्मान्तरणका क्रियाहरू हामीले सहँदैनौँ भन्ने भन्दै गर्दाखेरि यतिले पुगेन।
होइन? हो
अहिले भनिएको कुरा त्यही त हो नि, होइन? हिन्दू नै राख्नु पर्थ्यो भन्ने राखियो भने अहिले समाधान हुन्छ भन्ने आन्दोलनको अहिले आवाज छ नि त, होइन? हिन्दु अधिराज्यको त्यसले समाधान दिन्छ या दिँदैन? मैले प्रश्न जवाब खोजेँ कि डाक्टर साहब, यो पनि त्यो पनि भन्ने होइन साहब।
होइन होइन, त्यसले नदिन सक्छ। त्यो गिजोली हो होइन, त्यसको गिजोली हो होइन, गिजोली हो।
ठिक छ, गिजो लियो उनीहरूले बिगारे, अब समाधान हिन्दू राष्ट्र राखेर हुन्छ या हुँदैन?
अब यस्तो हेर्नुहोस् होइन, हिन्दू राष्ट्र तपाईँले अहिले जुन एउटा कुरा हामी पहिला केमा सहमत भयौँ जस्तो लाग्छ भने संविधानको प्रावधान विरोधाभास छ, हो विरोधाभास छ।
एकदम स्पष्टै छ।
त्यसैले अब तपाईँले भन्नुभयो खोज्नुभएको कुरा मलाई के लाग्दैन भने नेपालीहरू जस्तो हाम्रो छिमेकी देश भारतमै धर्मको हिसाबले उनीहरूको विभाजन र जुन द्वन्द्व छ त्यो किसिमको राज्यले एउटा धर्मलाई गरेर अरूलाई गर्ने भन्ने हाम्रो नेपाली मनोविज्ञान नेपाली समाजलाई त्यो खोज्या होइन।
त्यो त्यहाँ पनि खोजेको छैन, निरपेक्ष बनाइरहेछ त्यहाँ पनि उनीहरूले नै।
त्यसैले हो, त्यसैले होइन
भारतमा धर्मनिरपेक्षता छ नि संविधानमै।
त्यसो भए त्यहाँ पनि विवादमा छ,
अब त्यहाँ होइन विवाद होइन, त्यहाँ अहिलेको हिन्दूवादीहरूको वर्चस्व भएको हुनाले अहिले त्यो गर्न खोजेका छन्, तर होइन हामी सेकुलरबाट दायाँ हुँदैनौँ भन्ने स्पष्ट छ।
हिन्दूवादी होइन, त्यही भएर आएको हो, त्यसैमा विवादमा छ। होइन, त्यसै तपाईँको मैले सजिलो उत्तर दिएँ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अहिले संविधानमा धर्मनिरपेक्षता भएपछि अझ यसको जुन अभ्यासमा धर्मान्तरण त्यो त हाम्रो ऐनले वर्जित गरेको छैन। धर्म परिवर्तन त अहिलेकै कानुनले वर्जित गरेको छैन।
मुलुकी अपराध संहिताले पहिलाको भन्दा बढ्ता सजाय गर्ने व्यवस्था गरेछ।
तपाईँले धर्म परिवर्तनमा कतिजना सजाय पाएको छ नेपालमा? तपाईँ सञ्चार गर्ने राख्नु भएको के को?
कम्प्लेन गर्नु पर्यो, कम्प्लेन गर्नु पर्यो नि, जाहेरी दिनु पर्यो, यो धर्मान्तरण भएको छ भन्ने कुराको कम्तीमा जाहेरी नै नपरिकन कारवाही कसरी हुन्छ?
होइन होइन, जाहेरी होइन होइन, त्यहाँ राज्यको रोल हुँदैन, राज्यको रोल हुँदैन।
त्यत्तिकै प्रोएक्टिभ भएर गर्नु पर्यो।
होइन होइन, राज्यको रोल के? त्यो फौजदारी उसको चाहिँ जाहेरी व्यक्तिले दियो भने पनि राज्यले पुलिस प्रशासन गुप्तचर छैनन्, उनीहरूको काम होइन। कतिवटालाई प्रोसिक्युसन गरेको छ। हो, कुरा त्यहाँनिर हो, हेर्नुहोस् होइन।
तपाईँले व्यक्तिगत रूपमा डाक्टर साहब चाहेरै त धर्म परिवर्तनै गराउन नपाउने व्यवस्था त अहिलेको राज्य व्यवस्थाले गरेको छैन, कानुनले पनि सायद गर्दैन। यदि प्रभावमा पारेर जोर जबस्ती गरेर कसैले त्यो प्रचार गरेको छ र धर्मान्तरण गरेको छ भने अहिले अवैध बनाएको जुन वैधानिक व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति त फलानाले यसरी प्रभावमा पारेर फलानाले यसरी धर्मान्तरण गर्यो भन्ने कुराको सूचना त दिनु पर्ला नि त।
सूचना राज्यलाई छैन त्यो सूचना?
भएको छ भने हुने हो, भएको छ भने त नागरिकले पनि धर्म हामी हिन्दू यत्तिका छौँ
हजुर होइन, नागरिकको पनि धर्म हो होइन। कुनै कुरा राज्यको आँखा छ, म तपाईँ कानुनको अझ त्यसमा त तपाईँ जान्नुहुन्छ होइन, यो चाहिँ होइन होइन
होइन होइन, मैले खालि तपाईँको विज्ञताको आधारमा तपाईँको एउटा विषयमा मैले के खोजेको भने यदि अहिलेको व्यवस्थामा समस्या छ र समाधानको निम्ति यो उपाय सही हो भन्ने हामी अधिकतरलाई लाग्छ भने त्यो हिन्दू धर्म सापेक्ष हिन्दू देश हिन्दू राष्ट्र भनेर राख्नु उपयुक्त हो या होइन?
होइन, म यतिसम्ममा तपाईँले यो गर्नुभयो, यति जवाब दिनै पर्यो।
प्रश्न
अहिलेको संवैधानिक व्यवस्था छ नि, त्यसलाई सच्याउन जरुरी छ धर्मको बारेमा पनि। अब त्यसमा धार्मिक स्वतन्त्रता हो कि होइन, अथवा निरपेक्ष मात्र हटाइदिनुहुन्छ कि होइन, नेपालमा सबै आफ्नो धर्मलाई भन्ने जुन अहिलेको संवैधानिक व्यवस्था छ निरपेक्षता हटाइदिनुहोस्।
धार्मिक निरपेक्षता पनि भए पनि हुन्छ,
नेपालमा भएका आफ्ना धर्म जति छन् सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता हुनेछ। तर राज्यको तर्फबाट अहिले जुन उसमा छ होइन आइरहेको परम्परा यसलाई चाहिँ कायम रहनेछ भने त्यसैले काम गर्न सक्छ। अब यो कुरा
त्यसमा पनि चित्त बुझ्छ कि बुझ्दैन भन्ने प्रश्न पो छ त डाक्टर साहब।
होइन बुझ्छ। मलाई के लाग्यो, अब म हेर्नुहोस्, मलाई के लाग्छ भने नि, हो अहिले हिन्दू राज्य नै हिन्दु अधिराज्य नै भन्ने विभिन्न माग होलान् होइन, त्यसमा त्यो त मलाई के लाग्छ भने नेपाली समाज त्यस्तो धर्मविरुद्ध धर्मकै आधारमा पङ्गा लिने समाज झन् अहिलेको पुस्ता त होइन। तर आफ्नो जुन हामी पहिचान भन्यौँ, हाम्रो राष्ट्रिय पहिचान, एक डेढ महिना अगाडि एउटा भाइरल भइरहेछ पूर्व भारतीय राजदूतको, तपाईँले पनि हेर्नुभयो होला, नेपालीको पहिचान के हो भन्ने। नेपाली त
झन् हिन्दू भयो भनेदेखि त हाम्रै हो भनेर भनिदिन्छन् उनले, फेरि समस्या त्यो पो छ त फेरि।
हो होइन होइन, त्यही त। त्यसलाई म पनि के चाहन्न भने नि, हेर्नुहोस्, हाम्रो जुन एउटा धार्मिक सद्भाव छ विभिन्न धर्मको, यो हाम्रो हेर्नुहोस्, तपाईँ यो तनहुँ लमजुङतिर जानुभयो भने पहिल्यैदेखिको हाम्रो मुसलमान कम्युनिटी छ। मेरो क्लासमै हुनुहुन्थ्यो, मिया भन्थ्यौँ हामी। हामीले कहिले पनि उनलाई हाम्रो समाजभन्दा बाहिरको अर्कै धर्मको के भन्ने कहिले पनि फिल आएन, होइन। हाम्रो चाडबाड हो, त्यो हाम्रो नेपालीको जुन एउटा चाहिने मौलिक पहिचान हो नि, धार्मिक सहिष्णुताको, ती कुराहरूलाई यथावत यो रहने गरी अब यसमा के हुन्छ भने नि हेर्नुहोस्,
राजनीतिमा जब धर्म जोडिन्छ अनि यो लफडा हुन्छ होइन।
हो म सहमत छु त्यसमा, एकदम सहमत छु।
राजनीतिबाट मुक्त गर्ने कुरामा हाम्रो ध्यान छैन।
हो
राजनीतिको मुख्य एजेन्डा नै धर्म बनाइएको अवस्था छ, बनाउनु पर्छ भनेर पक्ष विपक्ष बनिरहेको अवस्था छ। अब यति मात्रै टुङ्ग्याउँ यही विषयमा,
होइन, टुङ्ग्या हो, यो राजनीतिलाई धर्म तान्ने अहिलेको संविधान लेख्नेले बनाउनु भयो कि एकदम एक्ज्याक्टली, त्यसलाई नमिलाइकन राख्नुभयो, त्यसलाई विरोधाभास हुने गरी राख्नुभयो, त्यही हो।
निरपेक्ष गरेर त्यो गल्ती गर्ने।
हेर्नुहोस्, राजनेताहरूको, स्मार्ट पोलिटिसियनहरूको, अब तपाईँलाई थाहा होला एउटा कुरा, मैले होइन मैले तपाईँलाई एउटा कुरा सोधेँ, नेपालमा सायद 19 को संविधानकै 17 कुनै संविधानमा हिन्दूको राज्यको कुनै थिएन होइन, कहिलेमा थिएन?
उनीहरूले सकभर धर्मबाट टाढा हुन्छु भन्ने जे प्रयास गरेका थिए त्यो गल्ती नै थियो। त्यसो भए अगाडिकोमा थिएन, अगाडिको 15कोमा थिएन,
19कोमा, 15कोमा थिएन होइन, त्यही अझ अन्तरिम 4कोमा पनि थियो होला होइन, त्यसको त्यो बिचमा आयो। अब त्यसलाई हटाउने 47कोमा आयो, 46 47कोमा आयो होइन।
हालियो।
हो, समाज परिवर्तन चेन्ज भइसकेको थियो, त्यसलाई नेताहरूले, जिम्मेवार राजनीतिज्ञहरूले विवादमा नआउने गरी, मलाई के तपाईँले जुन बराबर सोध्नु भएको छ नि, आम नेपालीहरू जुन हिन्दू धर्मावलम्बीहरू छन् उनीहरूले एकदम यो राज्यकै धर्म हिन्दू हुनुपर्छ भनेर ढिपी गरेकै त्यही तहमा हो जस्तो मलाई लाग्दैन। म पनि हिन्दू हुँ, चित्त दुखाइ कहाँनिर मात्रै हो भने यस्तो संवेदनशील कुरालाई अघि हामीले कार्यक्रम सुरुमा भन्यौँ भने कहिलेकाहीँ म पनि त विदेशीले एभिडेन्सहरू छन्, यहाँको राजदूतले चाहिँ तपाईँको चाहिँ अखबारमा चाहिँ आर्टिकल लेखेर ग्याङअप गरेर नेताहरूलाई चाहिँ घेराबन्दी गरेर नराखे हुँदैन भन्ने I objective हो, त्यो हो भने हो, त्यसमा हाम्रा नेताहरूले किन सरेन्डर गर्नुभयो?
ठिक छ। त्यो मात्रै होइन, संविधान रोक्न भनेर इन्भोय नै आयो नि भारतबाट त, विदेश मन्त्री नै त्यति बेलाको सचिव नै आएर संविधान रोक हामीले भनेअनुसार
त्यो पनि हामीले विरोध गऱ्यौँ त, त्यो पनि विरोध नाकाबन्दी गर्दाखेरि तपाईँ
भनेकै हो नि। त्यो भन्दा भन्दै जारी गरे भन्ने कुराको एउटा गुनासो छँदैछ, नाकाबन्दी भयो।
होइन त्यसलाई पनि हो, नाकाबन्दीको पनि सबै नेपाली एकै ठाउँ थियौँ त हामी नाकाबन्दीको विरोधमा। त्यसैले यी कुरा के हुन् भने नि, फेरि मैले यसलाई टुङ्ग्याउँ, आम नेपाली हिन्दू धर्मावलम्बीहरूले हिन्दू राज्य बनाएर अरू चाहिने धर्मको लागि यहाँ चाहिने सेकेन्डरी सिटिजन बनाउने आशयबाट यो चर्चा आएको होइन एउटा। र जुन किसिमले यो धर्मनिरपेक्षता इन्ट्रोड्युस भयो र अलिकति त्यहाँ विरोधाभास जस्तो थियो, त्यसले तपाईँको चाहिने यो चर्चामा र विवादमा आयो। त्यसैले तपाईँले चिन्ता गरेको जस्तो म चाहिँ त्यति चिन्तित छैन।
ठिक छ।
यो हिन्दू राज्य नै नहुँदा पनि मैले अझ टुङ्गाएर भने त्यो बिचको त्यो समायोजन गरेर गऱ्यो भने त्यति ठुलो मुद्दा हो जस्तो मलाई लाग्दैन।
अर्को तेस्रो मुद्दा अहिले विशेष गरेर धेरै हामीले अहिले राजावादी आन्दोलन चलेको छ, यो छ केही नभनिकन उनीहरूले उठाएको तीनवटा मुद्दा, संघियताको खारेजी, हिन्दू
हजुर हजुर हजुर
अधिराज्य अन्तर्गत अब पूर्व राजा ज्ञानेन्द्रले अस्ति नयाँ वर्षको उपलक्ष्यमा दिएको सन्देश र त्योभन्दा अगाडि फागुन 7 गते दिएको सन्देशलाई यदि पृष्ठभूमिमा सिरानी हालेर हेर्ने हो भने एउटा चाहिँ संवैधानिक राजतन्त्र र राजाको पुनर्स्थापनाको एजेन्डा उनको तर्फबाट प्रस्तावित भएको भन्ने बुझिन्छ, देखिन्छ होइन। र त्यो चाहिँ ल्याउनको निम्ति हामी आन्दोलन गर्छौँ, जसरी पनि लिएर आउँछौँ भनेर जनआन्दोलन समिति बनेको छ। 15 गतेको आन्दोलन हिंसात्मक बन्यो, कतिपय नेताहरू अहिले कारागारमा हुनुहुन्छ होइन, त्यो मुद्दा चलिराखेको छ। यो परिप्रेक्ष्यमा चाहिँ यो देशमा निराशा भयो, भ्रष्टाचार भयो, कैयन जनताहरू विदेश पलायन भए, यसलाई सम्हाल्ने हो भने र अर्को देशको अस्तित्व खतरामा भयो, यसलाई सम्हाल्ने हो भने हामीलाई साथ दिनुहोस्, हामी आउँछौँ। यो 82 सालमा चाहिँ त्यो चाहिँ उत्साह, जनताको उत्साह र अपेक्षा चाहिँ सम्बोधन हुनुपर्छ, हामी गर्छौँ भन्ने हिसाबले पूर्व राजा ज्ञानेन्द्रले दिएको सन्देश र यो आन्दोलनलाई हेर्दै गर्दाखेरि अहिलेको यो निराशा सम्बोधन गर्ने र देशको अस्तित्वलाई सम्हाल्ने हिसाबले यसले काम गर्छ या गर्दैन, तपाईँको विज्ञको हिसाबले तपाईँको पर्सेप्सन फेरि हुने भनेको तपाईँकै धारणा हुने हो
मैले सोधेँ तपाईँको प्रश्नमा, मैले सानो स्पष्टीकरण चाहेँ राजुजी। तपाईँले पृष्ठभूमि गर्दै गर्दा संवैधानिक राज संस्था भनेर जुन चर्चामा आइरहेको छ नि, यो एजेन्डाले हाम्रो राजनीतिक मञ्चमा प्रवेश पाएको हो।
होइन? प्रश्न पूर्व राजा ज्ञानेन्द्रले राखेको प्रस्ताव त्यो वक्तव्यमा मैले त्यो भने, त्यहाँबाट झिकेर भनेको मैले।
अहिले तपाईँको प्रश्नको मैले क्ल्यारिफिकेसन
अहिले हामीले त भन्न त 47 सालको संविधान पनि भनिसक्यौँ होइन, त्यो प्रस्ताव हो त्यही हो भन्ने हिसाबले हामीले बुझेर भनिराखेका छौँ।
होइन होइन होइन, मैले तपाईँको प्रश्नको उत्तर दिँदा नि तपाईँको प्रश्नको अन्तर्यमा यो पूर्व राजा ज्ञानेन्द्रले एउटा एजेन्डा गरेका छन्, त्यो एजेन्डा तपाईँको रियाक्सन के हो भन्नुभयो कि यो एजेन्डामा सामाजिक चर्चा छ
देशको समस्याको समाधानका निम्ति त्यो प्रस्ताव उपयुक्त हो या होइन, त्यो मैले चाहेको।
पनि होइन होइन त्यही त। र अर्को यो राजा पूर्व राजा ज्ञानेन्द्रको यो प्रस्तावले सामाजिक चर्चा यो मात्र होइन, तपाईँहरू राष्ट्रिय टेलिभिजनको चर्चामा आयो भनेपछि म के बुझ्छु भने राजनीतिक रङ्गमञ्चमा प्रवेश गरेको मान्नुहुन्छ एजेन्डालाई?
यत्रो आन्दोलन भयो, दुईजना मरिसके, त्यत्रो चाहिँ गोली चल्यो, झन्डै के 80-82 जना मान्छे कस्टडीमा छन्।
हजुर, हो, एक्ज्याक्टली।
अब यसलाई हामीले नजरअन्दाज गर्ने होइन, अघिदेखि भनिराखेको छु मैले।
अब सजिलो भयो मलाई भन्नु, अब हामी एकै ठाउँमा आयौँ, मलाई पनि लाग्न थियो केही वर्ष अगाडिसम्म यो काने खुसीको कुरा हुन्थ्यो, राजाको त्यहाँ निर्मल निवासमा दसैँमा टिका लगाउन जाँदा तपाईँहरूले कसैले देखाउँदै कसैले देखाउनु हुँदैन थियो। अब हामीले चाह्यौँ नचाह्यौँ, यो सौभाग्य होस् दुर्भाग्य होस्, आशा होस् निराशा हो, यो राजनीतिक मञ्चमा संसदमा पनि प्रवेश गर्यो, विरोधमा खिचिट्युरी जे गरेर होस्। त्यसैले कुनै पनि राजनीतिक एजेन्डा बन्छ जब कुनै मुद्दा सामाजिक एजेन्डा सामाजिक चर्चा बनिन्जेल अथवा शान्ति सुरक्षाको समस्या होइन। जस्तो म तपाईँलाई सानो उदाहरण दिउँ, माओवादी स्वतन्त्र द्वन्द्व सुरु हुँदा सरकारले के भन्यो, यो शान्ति सुरक्षाको समस्या हो, राजनीतिक होइन भन्यो नि। र एउटा पोइन्टमा गएपछि त्यसले राजनीतिक आकलन ग्रहण गर्यो होइन, 12 बुँदेमा गएर टुङ्गियो त्यो चाहिँ।
ठिक छ, ठिक छ।
त्यसै गरी यो अब कुनै सामाजिक काने खुसीको कुरा, सामाजिक चर्चाको विषय अथवा पूर्व राजा
यसले राजनीतिक आकार ग्रहण गर्यो भन्ने कुरा मानियो ल मानियो।
मानियो हो। अब त्यो भएपछि अब तपाईँको जुन प्रश्न छ म कसरी उत्तर दिन चाहन्छु भने यसमा हामीले अड्कल, किनभने तपाईँसँग त बढी सूचना होला, मसँग नागरिकको रूपमा हामीले अखबारमा पढ्ने हौँ। अहिले यो चाहिने देशको राजनीतिक मञ्चमा यो एजेन्डा जसरी प्रकट भयो, प्रवेश गर्यो र अहिले जुन किसिमको यसले तरङ्ग ल्याइरहेको छ, यसका अन्तरेका कुराहरू, यसका सूचनाहरू के छन् भने तपाईँहरूमा हामी पूर्ण सूचित नहुन सक्छौँ। त्यसैले म यसमा यति मात्र भन्न सक्छु कि यसले एउटा राजनीतिक समाधान खोज्छ। यो राजनीतिक एजेन्डाको रूपमा प्रवेश गरेपछि यसले एउटा राजनीतिक समाधान खोज्छ। मैले के अर्थमा यो भन्न खोजेको भने यसमा थप टिप्पणी, अब सरकारले यो कुरालाई, यो चाहिँ शान्ति सुरक्षाको कहिलेकाहीँ हाम्रो नेताहरू प्रधानमन्त्रीज्यूकैबाट संसदमा पूर्व राजा ज्ञानेन्द्रलाई गिरफ्तार गर्नु पर्यो, उहाँलाई चाहिँ बयान लिनु पर्यो भनेर त्यो जिस्क्याउने काम गरेर यो समाधान हुँदैन फेरि। तर म नागरिकको रूपमा के चाहन्छु भने यदि केही आशय त आउँछ सरकारको तर्फबाट, म आफ्नो सरकारलाई सक्षम देख्न चाहन्छु। म कानुन मान्ने नागरिक हुँ र जुन सरकार वैध छ त्योप्रति मेरो लोयल्टी हुन्छ, म मान्छु। र अहिले पनि म नेपालको सरकारलाई, अघि एकैछिन हामीले शिक्षक उसको कुरा गऱ्यौँ नि, मैले ट्विटमा पनि लेखेँ, सरकार जसले पायो त्यसले जता हिलाको किलो जस्तो हुनु हुँदैन, दह्रो हुनुपर्छ। र यो कुरालाई पनि यदि सरकारले यो जुन राजनीतिक एजेन्डा भन्ने बित्तिकै, राजनीतिक एजेन्डा भन्ने बित्तिकै एजेन्डा माग्नेले जे हो त्यही निर्णय गरेर लरालुर गर्नु जरुरी पनि छैन। सरकारले यसलाई व्यवस्थापन गर्न राजकीय शक्ति अथवा राजकीय जति अस्त्र छन् त्यो प्रयोग गरेर यसलाई झिसमिस गर्ने आत्मविश्वास छ भने पनि गर्दा हुन्छ, गर्नुपर्छ।
अनि तर्कसङ्गत ढङ्गले मैले तपाईँको माग मान्दिनँ भन्ने कुरा जनतालाई कन्भिन्स गर्ने गरेर गर्न सक्नु पर्यो, या होइन तपाईँको यी माग जायज छन् म पुरा गर्छु भन्नु पर्यो।
एक्ज्याक्टली पर्यो, एक्ज्याक्टली होइन, छलफल गरौँ होइन यसलाई कुन। अब तपाईँको यो अहिले यो मन इन्ट्रेस्टिङ कुरा के लागेको भने नि, समाज यस्तो अनावश्यक रूपमा हामी चाहिँ ध्रुवीकृत भएको छौँ कि यता गणतन्त्रवादी अनि राजतन्त्रवादी, अनि त्यो भएपछि कस्तो भयो भने त्यो बहसलाई नै जस्तो पूर्व राजा ज्ञानेन्द्रकै तपाईँ राजतन्त्रवादी भन्नुहोस्, राजसंस्थावादी भन्नुहोस्, राजावादी भन्नुहोस्, उनीहरूलाई यो बहसले एउटा सहज के बनाइदियो भने नि, ए यो त चाहिने निरङ्कुश राजतन्त्र ल्याउने भनेर यो एक महिनासम्म बहस चाहिने मैले अखबारको सम्पादकीय यो हेरौँ भने यो रैती हुने निरङ्कुश राजतन्त्र आदि इत्यादि भन्यो। हिजो कि अस्तिको पूर्व राजाको वक्तव्यमा त म त प्रजातन्त्रभित्रको चाहिने संवैधानिक चाहिने राज संस्था हो, मान्यता राख्ने हुँ भनेपछि त त्यो एक डेढ महिनाको त्यो भाष्य त खारेज भयो नि त।
संवैधानिक राजा राज संस्थाको मान्यता राख्ने हो,
अब त्यसमा आउनु पर्यो, उनलाई पनि सोध्नु पर्यो, तपाईँहरू जस्तो मिडियाकर्मी, हाम्रो मिडिया इन्टेलेक्चुअलको बहसमा के हुनु पर्यो भने म के कुरामा मेरो प्रश्न छ भने दुवैतिर प्रश्न छ। अब यताको त धेरै प्रश्न गऱ्यौँ होइन, तपाईँ गणतन्त्र पक्ष र अहिलेको संस्थापन पक्षको अहिले तपाईँले भनिसक्नुभयो यो व्यवस्था र यसैले चाहिने जनअपेक्षित काम दिन्छ भने सुधार गर्नुहोस्, सुध्रिनुहोस् भन्ने बराबर छ। अब यता पनि के हो भने राज संस्थावादीले माग गरेको जस्तै संवैधानिक राज संस्थालाई स्थापित गर्ने हो भने अघि हामीले कुरा आशा निराशाको कसरी हो त नि आशा जगाउने, तपाईँहरूको ब्लु प्रिन्ट के हो? भोलि पूर्व राजालाई स्थापना गर्ने बित्तिकै अहिलेका विकासका, रोजगारीका, राज्यका, भ्रष्टाचारका यी सबै कुराहरू एउटा संवैधानिक राजा राख्ने बित्तिकै यो कसरी समाधान हुने हो भन्ने कुरा यो बहस उहाँहरूले पनि त्यो जवाफ दिनु पर्यो।
विदेश पलायनका
र त्यसैले अब यो सन्दर्भमा हामी
त्यो जवाब यदि चित्त बुझ्यो भने जनताका बिचमा अझ बढी घनीभूत रूपमा जाला, त्यसको दबाब बढ्ला, परिवर्तनका निम्ति उनीहरू बाध्य होलान्, त्यो जरुरी छ भन्ने जनतालाई लाग्यो भने त्यो चाहिँ के एजेन्डा स्थापित हुने कुरा शान्ति सुरक्षाको समस्या नभएर
अझ बढी पनि हुन्छ बल्ल हो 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 होइन, त्यो पनि उनले होइन एउटा इन्ट्रेस्टिङ कन्भर्जेन्स मलाई के लाग्यो भने तपाईँकै पत्रकार साथी एकजना तपाईँहरूको सहकर्मीको इन्टरभ्यूमा के भन्नुभएको छ भने अध्यक्ष प्रचण्डले करोडौँ नेपाली नै चाहिँ राजतन्त्र चाह्यो भने मैले रोकेर सक्छु भन्नुभएको छ।
ठिक हो, ठिक हो,
भेरी गुड, त्यो राजनीतिक स्टेटमेन्ट हो एकदम। त्यस्तै यता पूर्व राजा ज्ञानेन्द्रको पनि नयाँ वर्षको सन्देशमा के छ भने जनता सार्वभौम हुन्, जनइच्छा, जनता, त्यो सबै उहाँले भनिरहनु भएको छ नि। हो त्यसैले यो कुराहरू जनताले एउटा निर्णय र जनताको भावना आउनको लागि दुवैतिरकाले त्यो कार्ड राख्नु पर्यो। उहाँहरूले पनि यो हो भने विश्वासमा गर्नलाई त्यो ब्लु प्रिन्ट आउनु पर्यो कि डिटेल आउनु पर्यो, भावनाले मात्र
जनताले विश्वास पनि गर्नु पर्यो, जसले जसरी ठिक हो, ठिक हो। अलिकति पृष्ठभूमिमा चाहिँ त्यो भन्दा भन्दै जनताकै इच्छा अनुसार चल्ने हाम्रो राज संस्थाको परम्परा सधैँ भन्दा भन्दै के अरे माघ 19 को घटना घटेको प्रति पनि कतिपय संशय होला, त्यसलाई सम्बोधन गर्दै जनताको विश्वास जितेर यदि आवश्यकता छ भने जनताले महसुस गर्यो भने राज संस्था आउने सन्दर्भमा त्यो कम्तीमा मन त जित्नु पर्यो जनताकै। यो अहिले भएको आन्दोलन अथवा यही आन्दोलनको प्रकृतिबाट पुनर्स्थापना हुन सक्ने तपाईँको विज्ञताको हिसाबले, बुझाइका हिसाबले, तपाईँको दृष्टिकोणका हिसाबले सम्भाव्यता छ या छैन?
होइन जित्नु पर्यो। यसरी भन्छु म, राज संस्थाप्रतिकै आम मानिसहरूको लगाव भन्दा पनि मान्छेले एउटा विकल्प खोजिरहनु पर्ने अवस्था बरकरार रह्यो भने अहिलेको उसले कुनै विश्वसनीय हिसाबले नयाँ अथवा संविधान संशोधन सुधार हुने भ्रष्टाचार आदि इत्यादि जुन कुरा भएको छन् नि, अब अहिले भन्नलाई त अलिकति चाहिने काँचो के होला भने नि, अब उहाँहरूले यही नै तपाईँको निरन्तरता गर्नुभयो भने अब मेरो सूचना अनुसार गाउँतिर जाँदा हामीले बोल्ने त के हो भने मलाई एउटा फाइदा के छ भने अरू दलका नेताहरूको कार्यकर्ताहरू पनि मसँग अलिकति खुलेर म पार्टी कुनै पार्टीमा छैन र चाहिँ हो सबैसँग मसँग मनका कुरा भन्नुहोस् न भनेर भन्दाखेरि अब एउटा लहर चाहिँ केमा छ भने नि, राजतन्त्रका समस्याको बारेमा हामीले भन्नै पर्दैन।
सबै वादीले तपाईँसँग कुरा गर्न सक्छन्, यसरी बुझौँ। ठिक हो, ठीक हो,
तपाईँको र मेरो जेनेरेसनको हामी त्यसैमा हुर्क्यौँ, त्यहाँ आन्दोलनमा पनि लाग्यौँ, देखेका छौँ। अहिलेका पूर्व राजा ज्ञानेन्द्रका पनि उनका कमजोरी, उनका मूर्ख्याइ नै भनौँ होइन, उनले हिजोको वक्तव्यमा पनि मैले अलिकति उनको भाषण लेख्नेले त्यो दुई लाइन राखिदिएको भए उनको अझ बढ्थ्यो। मैले पनि गल्ती गरेको छु भन्ने हुन त अब होइन, दरबारियाहरूको आफ्नो भाषा हुन्छ हेर्नुहोस् होइन, हो हो जनता जनता भन्ने हो हो ए हो होइन।
हो, राइट। त्यही अहिले माघ 19 को घटनामा मैले भने त्यही त, जनता सर्वेसर्वा भन्ने, तर त्यो सार्वभौम सत्ता अहिले छ पनि भन्ने, हिजो किन खोसिया त होइन?
त्यसैले यो मूल कुरा के हो भने अहिलेको अब एक डेढ महिना दुई महिना कति जाला हो होइन, यसकोमा अहिले इमान्दारी साथ तपाईँको चाहिँ जनभावनाको हेर्ने हो भने त्यो चाहिँ फ्लुइड छ, तरल छ। हेर्नुहोस्, त्यो तरल छ। त्यो तरलमा के हुन्छ भने तपाईँको प्लेनको हेड विङ र टेल विङ भन्छ कि, कहिले प्लेनको पुछारतिरबाट हावा लाग्यो भने पाइलटलाई सजिलो हुन्छ, कहिले टाउकोतिर लाग्यो भने गाह्रो हुन्छ। त्यसैले राज संस्थावादीहरूको टेल विन्ड छ, पुछारतिरबाट हावा लागेको छ। अहिलेका संस्थापन पुराना दलहरू सरकारको चाहिने टाउकोतिरबाट लागेको छ।
फ्रन्टबाट। यो अन्तिममा मलाई एक मिनटभित्र सकिदिनु पऱ्यो डाक्टर साहब। यदि यो अहिले यो हामीले भन्ने गरेको यो चाहिँ एक खालको द्वन्द्व बढ्दै गयो भनेदेखि तपाईँको कम्तीमा काङ्ग्रेस, एमाले र माओवादी अहिले जे जे भने पनि नेतृत्वको कार्यशैलीका सन्दर्भमा कैयन समस्याहरू, कैयन गुनासाहरू हुँदाहुँदै पनि यो व्यवस्थाप्रतिको प्रतिबद्ध जमात पनि चान्चुने जमात त छैन। जनताको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ, उसले मालिक भएर आफ्नो नोकर चयन गर्ने अधिकार गलत छ भनेदेखि अर्को राम्रो ल्याउँछ नि, भोलि ठिक होला भन्ने जमात पनि कम छैन। यो द्वन्द्व बढ्दै जाँदाखेरि झन् देश चाहिँ झन् सुधार गर्ने, निराशा सम्बोधन गर्ने भन्दा भन्दै झन् अधोगतितर्फ जान सक्ने सम्भावना तपाईँलाई लाग्छ लाग्दैन? त्यो हुन दिन हुन्छ कि हुँदैन? त्यति एकदमै जोखिम छ नि।
त्यो जोखिम छ। त्यो जोखिम के छ भने म अनुमान गर्न सक्छु, सैद्धान्तिक तहमा अहिले गणतन्त्रपछि राज संस्था स्थापन गर्ने हो भने यो रैती हुने हो, यो प्रतिगमन हुने हो, निरङ्कुशतामा जाने हो भने जबरजस्त भाष्य बनाउन सकिन्छ इन्टेलेक्चुअली, त्यो सुविधा उहाँहरूलाई छ। सँगसँगै यो तिनवटै दल एक ठाउँमा हुँदाखेरि अझै केही उहाँका कार्यकर्ता जनता चुनाव हुँदा अस्ति भर्खर गएको चुनाव राप्रपाले कति भोट ल्यायो, त्यसबाट उहाँले एउटा आत्मविश्वास जगाउन मिल्ने के अर्थमा भने यो राज संस्थावादीहरूको पानीको फोका जस्तै हुन्, पेलपाल मिचमाच गरेर मुद्दा लाउने यो गर्ने गर्न सक्ने भन्न मिल्छ, तर नगरिदिनु होला। किनभने त्यो कतिखेर हुन्थ्यो भने उहाँहरूप्रति आम जनताको विश्वास बढ्दै गएको भए त्यसले काम गर्थ्यो। तपाईँहरू राजावादीको कमजोरीले तपाईँहरू बलियो हुनुहुन्न, आम जनताको विश्वास जित्न सक्नुभयो भने हो,
आफ्नै सुधारले मात्रै त्यो बिगारलाई रोक्न सकिन्छ। निष्कर्ष एक गरौँ।
सुधारेर जनताको विश्वास लिनुभयो भने राज संस्थावादीको आन्दोलन छिसमिस झासमिस हुन पनि सक्छ, तर त्यसमा केन्द्रित हुनुहोस्, जनताको विश्वास लिने परिणाम दिनेमा चाहिने केन्द्रित हुनुहोस्।
हस्
त्यो भयो भने दिगो हुन्छ, नभएदेखि यो दुर्घटनामा पर्ने यहाँ भित्रको मात्रै होइन बाहिरको पनि चाखे थाप्ने बस्ने हामी भन्नै पर्दैन, त्यो जोखिम छ।
हस्, ठिक हो, ठिक हो, हस् हस्। डाक्टर साहब समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँले मौका दिनु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर सूर्य राज आचार्य। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।